भरिहाल्नुहुन्छ होला होइन? पानी के के हाल्नुहुन्छ गोबर हालेपछि?
अब यस्तो हो, यस्तो यो अब दुई बाल्टिन गोबर हाल्यो, यो भरिसकेपछि चाहिँ यताबाट पास भयो होइन त।
ए हजुर,
अनि अलिकति बाक्लो तरिकाको यसरी घुमाएर चाहिँ फिट्यो, फिटेपछि खसालिदिइसकेपछि अनि ट्याङ्की जस्तो छ, अनि यो ट्याङ्कीमा त्यो यहाँ गयो, अनि त्यहाँबाट यहाँबाट अनि यहाँ आयो, यहाँ आयो, अनि यहाँ आइसकेपछि अब त्यो बाफ ग्यास बनिसकिसकेपछि अनि त्यो काम नलाग्ने मलहरू चाहिँ यसरी यहाँबाट फालिन्छ, आफै अनि आफै निक्लिन्छ।
पाक्नु। हजुर, फेरि यहाँ। हजुर, आफै निकालेर फाल्नुहुन्छ कि?
अनि यो निक्लिसकेपछि अनि यहाँ अनि अलि सुक्खा हुन्छ, सुक्खा भएपछि यहाँबाट यहाँ बदली गर्ने, यहाँबाट यहाँ राखेर यहाँ राख्ने। एकदमै कम्पोस्ट मल फार्मतिर अब यतातिर हो भने तपाईँको त्यो के भनेदेखि किलो किलोमै बेच्ने खालको मल हुन्छ यो।
यो गोबर हाल्नु चाहिँ सधैँभरि नै हाल्नुपर्छ?
ऊ भयो, अनि यसमा आगो फुकिसकेपछि यो पुरा हिट भयो, ए यो कोठा तताउने तताउँछ
यो तातिन्छ कोठै।
ए
यसरी रातोसँग
जाडोमा
काइदा हुन्छ।
जाडोमा चाहिँ धेरै राम्रो छ यो।
हजुरको शुभ नाम?
ल नमस्कार, मेरो नाम चाहिँ अर्जुन पौडेल हो।
अर्जुन पौडेल होइन?
हजुर हजुर।
तपाईँले गोबर ग्यास चलाइरहनु भएको छ यहाँनिर, यो गोबर ग्यासको बारेमा थोरै बताइदिनुहोस् न, यो कसरी चाहिँ गोबर ग्यास बालिन्छ, कसको सहयोगमा यो गोबर ग्यास तपाईँले अहिले घर परिवारको प्रयोजनको लागि युज गरिरहनु भएको छ, बताइदिनुहोस् न।
ए यो चाहिँ एउटा संस्था छ, इको हिमाल भन्ने संस्था छ, र इको हिमाल संस्था र अनि अर्को उसमा पार्टनर के अरे यो रोटरीबाट चाहिँ अनि त्यहाँबाट के भनेदेखि यो के अरे 3 नम्बर वडामा चाहिँ यो के अरे पहिले साबिकको 5 के अरे 5 6 7 यो भेगमा चाहिँ के भनेदेखि त्यो इको हिमालले चाहिँ सम्पूर्ण त्यो यहाँको जतिजना घरहरू छ त्यतिजना घरलाई एउटा घर टोयलेट र के अरे पानीको धारा त्यस्तो उ गरेको छ। अनि यो जुन गोबर ग्यास बनाउन चाहने मान्छे, वस्तु भएको मान्छेले चाहिँ गोबर ग्यास गरेर गरिदिएको छ, एकदम राम्रो छ। यसले गर्दाखेरि तपाईँको हामीलाई चाहिँ कस्तो अहिले भनौँ न हामीलाई कति सुविधा छ भनेदेखि वन जङ्गल मास्नु परेको छैन, वन जङ्गल मास्नु परेको छैन। आफ्नो घरमा अब भनौँ न एउटा भैँसी अर्थात् एउटा गाई राखेर चाहिँ हामीले चाहिँ यहाँ दिनकै दिन हामीले यो उनीहरूले जुन बनाइदिएको यो गोबर ग्यासमा चाहिँ हामीले गोबर राखेर चाहिँ प्रयोग गर्छौँ र हामीलाई दैनिकी ग्यासको काम चाहिँ एकदम राम्रोसँग गरेको छ।